कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने। बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने। भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबिराज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेका 39 सहित 47 जनामा कोरोना संक्रमण पुष्टि, 24 जना घर डिस्चार्ज भई फर्किए। भेरी अस्पतालद्वारा स्वैच्छिक RT-PCR विधिबाट कोरोना जाँचको शुल्क निर्धारण। नेपालमा बिहिबार थप 1228 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 42,877 पुग्यो। रातो मच्छिन्द्रनाथको रथयात्रा गर्न दबाव दिँदै स्थानीय युवाहरूद्वारा ललितपुरको पुलचोकमा विरोध प्रदर्शन। र क्यानद्वारा मुख्य प्रशिक्षकका लागि आवेदनको आह्वान। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा 39 जना सहित 47 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा बिहिबार गरिएको परीक्षणमा बाँकेका 39 र बर्दियाका 8 जना गरी 47 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमितहरूमध्ये सबैभन्दा बढी कोहलपुरका रहेका छन्। भेरी अस्पतालका अनुसार कोहलपुरका 11 र 13, कोहलपुर 3 का 6 जना गरी 19 जनामा संक्रमण देखिएको छ। त्यसैगरी नेपालगञ्जका 14, भेरी अस्पतालका 3, जिल्ला प्रहरी कार्यालय बाँकेका 1 र नेपालगञ्ज बस्दै आएका बर्दिया र दैलेखका एक एक जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 403 जनाको स्वाब परीक्षण गरिएकोमा बाँके र बर्दियाका 47 जनाको रिपोर्ट पोजिटिभ देखिएको भेरी अस्पतालले जनाएको छ। बिहिबार बाँकेमा 24 जनाले कोरोना जितेर घर फर्किएका छन्। बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठका अनुसार बिहिबार 3 महिला र 21 जना पुरुष डिस्चार्ज भएका हुन्। डिस्चार्ज हुनेमा हालसम्म संक्रमित मध्ये बढी उमेर भएका एक पुरुष समेत कोरोना जितेर घर फर्किएका छन्। बिहिबार कृषि तालिम केन्द्र खजुरा आइसोलेसन सेन्टरबाट 88 वर्षीय वृद्ध पुरुषले कोरोना पराजित गर्दै घर फर्केका हुन्। ती वृद्ध जानकी गाउँपालिका वडा नम्बर 3 का हुन्। यस्तै कौशिलानगर आर्मी तालिम केन्द्रबाट 17 जना डिस्चार्ज भएका छन्। यो सँगै बाँकेमा डिस्चार्ज हुनेको संख्या 783 पुगेको छ। जिल्लामा बुधबारसम्म 1095 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालले स्वैच्छिक रूपमा RT-PCR विधिबाट कोरोना जाँचको शुल्क निर्धारण गरेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको निर्देशिका कोभिड-19 राष्ट्रिय परीक्षण निर्देशिकाका अनुसार तोकिएको भन्दा बाहिरका व्यक्तिले कोरोना जाँच गराए 2200 रुपैयाँ शुल्क तिर्नुपर्ने बताइएको छ। अस्पताल व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले शुल्क निर्धारण गरेको भेरी अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रमोद धितालले बताएका छन्। उनले व्यक्तिगत प्रयोजनका लागि PCR जाँच गराउनेहरूसँग शुल्क लिइने बताएका छन्। कोभिड-19 राष्ट्रिय परीक्षण निर्देशिकाले तोकेको भन्दा बाहिरका व्यक्तिले कोरोना जाँच गराए शुल्क तिर्नुपर्नेछ, उनले भने। कोरोनाको लक्षण देखिए भेरी अस्पतालमा भर्ना भएका बिरामीको पनि निशुल्क कोरोना परीक्षण गरिने समेत अध्यक्ष धितालले बताएका छन्। बाँकेमा अवैध भरुवा बन्दुकसहित डुडुवा गाउँपालिका वडा नम्बर 6 सिखनपुराबाट एक शिकारी पक्राउ परेको बाँके प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल बीओपी काला बन्जरको टोलीले भरुवा बन्दुकसहित 56 वर्षीय अजित सिंहलाई पक्राउ गरेको जनाएको हो। बन्दुक बोकेर रातमा हिँडिरहेका सिंहलाई गस्तीमा रहेको सशस्त्र प्रहरीको टोलीले पक्राउ गरेको हो। लोड अवस्थामा रहेको बन्दुक बोकेका सिंह प्रहरीको टोली देखेपछि भाग्ने प्रयास गरेका थिए। पक्राउ परेका सिंह र भरुवा बन्दुकलाई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय हेर्मिनिया बुझाइएको सशस्त्र प्रहरी बल नम्बर 30 गण बाँकेले जनाएको छ। हामीसँग राष्ट्रिय प्रसङ्गका अन्य खबर पनि बाँकी रहेका छन्। समाचारमा पालो भएको छ छोटो विश्रामको।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेपालमा बिहिबार थप 1228 जना कोरोना संक्रमणबाट पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 394 महिला र 834 पुरुष गरी 1228 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। बिहिबार उपत्यकामा थप 45 जनामा कोरोना पुष्टि भएको छ। जसअनुसार काठमाडौँमा 357, भक्तपुरमा 42 र ललितपुरमा 46 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 42,877 पुगेको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 257 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,413 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोरोना महामारीका बीच सरकारले जारी गरेको निषेधाज्ञा उल्लङ्घन गर्दै रातो मच्छिन्द्रनाथको रथ तान्न सुरु गरिएपछि प्रहरीले हस्तक्षेप गरेको जनाएको छ। ललितपुरको पुलचोकमा प्रहरीले सयौंको संख्यामा भेला भएर रथ तान्न लागेका स्थानीयलाई पानीको फोहोरा प्रहार गरी हटाउने प्रयास गरेको हो। रथयात्रामा प्रहरीले हस्तक्षेप गरेपछि भेला भएका स्थानीयले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। सो क्रममा प्रहरी र स्थानीयवासीबीच झडप भएको थियो। झडपका क्रममा प्रहरीले केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। झडपका क्रममा आन्दोलनकारीहरूले प्रहरीको मोटरसाइकल पनि जलाएका छन्। प्रदर्शनका क्रममा केही स्थानीय पत्रकार र सुरक्षाकर्मी पनि घाइते भएका छन्। निषेधाज्ञा उल्लङ्घनका क्रममा युवाहरू बिहानदेखि प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले जबरजस्ती रथलाई तानेर पुलचोकको मूल सडकमा पुर्याएका थिए। यता निषेधाज्ञाको समयमा मानिसको भिड जम्मा भएर रातो मच्छिन्द्रनाथको रथ तान्न खोजेपछि झडपको स्थिति भएको ललितपुरका प्रमुख प्रशासन कार्यालयले जनाएको छ। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा बिहिबार पनि जारी भएको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा हुने निषेधाज्ञा अघिल्ला दिनहरूभन्दा केही खुकुलो देखिएको छ। उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले बुधबार राति 12 बजेबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरेको थियो। उपत्यकामा बिहिबारदेखि बिहान 11 बजेसम्म खाद्यान्न, फलफुल, तरकारी लगायतका अत्यावश्यक सेवाका व्यवसायहरू भने सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। हाम्रो समाचारको अन्तमा छ। अन्तमा खेल समाचार। क्यानले बिहिबार मुख्य प्रशिक्षक र प्रशिक्षकको लागि आवेदन माग गरेको जनाएको छ। मुख्य प्रशिक्षकको लागि महाप्रबन्धक, वित्त प्रमुख, क्रिकेट व्यवस्थापक र स्थानीय लोकल कम्तीमा लेभल 3 गरेको हुनुपर्ने बताएको छ। 3 वर्ष प्रशिक्षकमा अनुभव भएको हुनुपर्ने समेत माग गरिएको छ, जसमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी पूर्ण सदस्य, प्रथम श्रेणी आईसीसी एसोसिएट सदस्य र अन्तर्राष्ट्रिय लिगमा काम गरेको हुनुपर्नेछ। क्रिकेटकै वरपर रहिरहेको र ओडीआई टोलीलाई सम्हाल्न सक्ने क्षमता ज्ञान आवश्यक पर्ने जनाएको छ। 60 वर्षभन्दा कम उमेर हुनुपर्ने पनि बताइएको छ। नेपाली क्रिकेट बारे जानकारी भएको हुनुपर्नेछ। भाषामा अङ्ग्रेजी बोल्न र लेख्न पनि जान्नुपर्ने भएको छ। क्यानले आफ्नो नीति र योग्यता अनुसार प्रशिक्षक छनौट गर्ने पनि गरिरहेको छ। बागेश्वरी समाचार अहिलेलाई यति नै। म ओबिराज आचार्य बिदा हुनु पूर्व मुख्य समाचार शीर्षक पुनः एकपटक। बाँकेका 39 सहित 47 जनामा कोरोना संक्रमण पुष्टि, 24 जना घर डिस्चार्ज भई फर्किए। भेरी अस्पतालद्वारा स्वैच्छिक आरटीपीसीआर विधिबाट कोरोना जाँचको शुल्क निर्धारण। नेपालमा बिहिबार थप 1228 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 42,877 पुग्यो। रातो मच्छिन्द्रनाथको रथयात्रा गर्न दबाव दिँदै स्थानीय युवाहरूद्वारा ललितपुरको पुलचोकमा विरोध प्रदर्शन। र क्यानद्वारा मुख्य प्रशिक्षकका लागि आवेदनको आह्वान। हवस् त समाचार यति नै। हामी सबै बिदा हुन्छौँ। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश।
नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धौँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद।
कोरोना भाइरस कोभिड-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक, मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भिडभाड भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 द्वारा जारी सन्देश।